नमस्कार। आज हामी फर्स्ट एडमा चोकिङ बारे डिस्कसन गर्छौँ। चोकिङ जानुभन्दा अगाडि अलिकति हामी एनाटोमी बुझ्छौँ। एनाटोमीमा यो नजल क्याभिटी छ, नजल क्याभिटी पछि यो ओरल क्याभिटी छ। नजल क्याभिटी र ओरल क्याभिटीको जुन पछाडिको पार्ट जोडिएको हुन्छ, एउटा यस्तो एउटा सिङ्गल पाथवे हुन्छ भने यो पछाडिको पार्टलाई चाहिँ हामी फ्यारिङ्स भनेर भन्छौँ। फ्यारिङ्सको पनि तिनवटा पार्ट छ, जुन नजल क्याभिटी भन्दा पछाडिको पार्ट नाजोफ्यारिङ्स, ओरल क्याभिटी भन्दा पछाडिको पार्ट ओरोफ्यारिङ्स र तलको बाँकी पार्टलाई चाहिँ हामी हाइपोफ्यारिङ्स भनेर भन्छौँ। यसरी जुन नजल क्याभिटी ओरल क्याभिटीबाट आएको जुन एउटा सिङ्गल पाथवे छ, अब यो हाइपोफ्यारिङ्समा आएपछि दुईटा पाथवेमा चाहिँ डिभाइडेड हुन्छ। एउटा अगाडिको पाथवे ट्र्याकिया भने पछाडिको पाथवे भनेको इसोफ्यागस, अथवा ट्र्याकियामा हावा जान्छ भने इसोफ्यागसमा चाहिँ खाना जाने, योलाई हामी खाना नली पनि भन्छौँ। अब यसलाई अझै क्लियर गर्नुको लागि हामीले यहाँ एउटा पिक्चर हेरौँ। जब हामीले इन्हेल गर्छौँ, इन्हेल गर्दाखेरि इन्भाइरोमेन्टको एयर अब नेजल क्याभिटीबाट यो फ्यारिङ्स हुँदै ट्र्याकियामा जान्छ र लङ्समा पुग्छ। त्यस्तै जति हामीले खाना चपाउँछौँ त्यो चपाएको खाना हामीले निल्दाखेरि यो फ्यारिङ्स भएर यो इसोफ्यागसमा चाहिँ जान्छ। यसरी हावा जहिले पनि ट्र्याकियामा जान्छ भने खाना जहिले पनि इसोफ्यागसमा चाहिँ जान्छ। यसरी एउटै पाथवेबाट आएको खाना अथवा हावा चाहिँ डिफ्रेन्ट डिफ्रेन्टमा कसरी जान्छ त भन्दाखेरि यहाँ एउटा स्ट्रक्चर्स हुन्छ जसलाई चाहिँ हामी इपिग्लोटिस भनेर भन्छौँ। जब हावा आउँछ, हावा आउँदाखेरि इपिग्लोटिसले ट्र्याकियालाई खोलिदिन्छ र हावा ट्र्याकियामा जान्छ। जब खाना आउँछ, खाना आइसकेपछि इपिग्लोटिसले ट्र्याकियालाई बन्द गरिदिन्छ र खाना चाहिँ इसोफ्यागसमा जान्छ। अर्थात् जब हावा आउँछ इपिग्लोटिसले ट्र्याकियालाई खोलिदिन्छ भने जब खाना आउँछ इपिग्लोटिसले ट्र्याकियालाई बन्द गरिदिन्छ। यो नर्मल फिजियोलोजी हो, यसरी नै भइराखेको हुन्छ। तर कुनै कन्डिसनमा खाना आउँदाखेरि इपिग्लोटिसले ट्र्याकियालाई बन्द गर्न पाउँदैन अथवा भ्याउँदैन। त्यस बेला यो जुन ओरल क्याभिटीबाट आएको जुन खानेकुरा अथवा सब्सटेन्सेसहरू छ यो चाहिँ ट्र्याकियामा जान्छ। अब ट्र्याकियामा जाने बित्तिकै यहाँ चाहिँ यो भनेको हावाको लागि मात्रै हो, त्यहाँ चाहिँ रिफ्लेक्स एक्सन अथवा उसले चाहिँ रिजेक्टेड अथवा कफिङ रिफ्लेक्स चाहिँ गरेको हुन्छ। यसरी कफिङ रिफ्लेक्स गर्दाखेरि यसरी कफ भएर ओरल क्याभिटीबाट बाहिर पनि निस्किन सक्छ, यदि सानो एमाउन्टमा मात्रै छ भने होइन। अब यसरी कफिङ गर्दाखेरि पनि आउन सकेन भने यसलाई चाहिँ यहाँ ब्लक गरिदिन्छ अथवा पार्सियली अथवा कम्प्लिटली। यसरी ब्लक गर्दाखेरि अब यो हावा आउने जाने हुँदैन अथवा हामीले सास फेर्न सक्दैनौँ। त्यसकारण यो सास फेर्न नसक्ने भनेको हाम्रो इमर्जेन्सी कन्डिसन हो। सकेसम्म चाँडो यसलाई चाहिँ निकाल्नुपर्ने हुन्छ। Choking. Choking is a medical emergency that occurs when an object, food or another foreign body becomes stuck in the airway, partially or completely blocking the flow of air to the lungs. This prevents normal breathing and can become life-threatening if not treated quickly. यहाँ हामीले पिक्चरमा पनि हेर्न सक्छौँ, यसरी हावा जानुपर्ने ठाउँमा कुनै कन्डिसनले गर्दाखेरि यसरी खाना अथवा कुनै पनि चिज अड्केर बस्यो र हामीले रेस्पिरेट गर्न सकेनौँ अथवा ब्रिदिङ गर्न सकेनौँ, जसले गर्दाखेरि यो कन्डिसन यसरी सास फेर्न नसक्नु भनेको चाहिँ हाम्रो मेडिकल इमर्जेन्सी कन्डिसन हो। यसलाई सकेसम्म हामीले छिटो निकाल्न सकेनौँ भने यो चाहिँ अब लाइफ थ्रेटनिङ कन्डिसनमा चाहिँ जान सक्छ। त्यही भएर यो ब्लकिङलाई जहिले पनि हामीले सकेसम्म चाँडो निकाल्ने कोसिस चाहिँ गर्नुपर्छ। चोकिङको मेन कज मध्ये एउटा भनेको चाहिँ इटिङ फुड टु क्विकली। जब हामी छिटो खाना खान्छौँ त्यस बेला हामीले रेस्पिरेट पनि गरिरहेको हुन्छौँ। यसरी छिटो खाना खाँदाखेरि कहिलेकाहीँ इपिग्लोटिसले ट्र्याकियालाई बन्द गर्न भ्याउँदैन अथवा सक्दैन, त्यो बेलामा खाना अब ट्र्याकियामा जान सक्ने धेरै चान्स हुन्छ भने अर्को छिटो खाना खान्छौँ भने अर्को चाहिँ हामीले नचपाइकन छिटो लार्ज पिसेस अफ फुड चाहिँ निल्छौँ। त्यसरी निल्दाखेरि पनि यो खाना चाहिँ त्यही फ्यारिङ्समै अड्किन सक्छ अथवा हामीलाई जुन खाना अब हामीले निल्न हामीलाई चाहिँ गाह्रो हुन्छ, त्यसो बेला पनि चोकिङ हुने धेरै चान्स हुन्छ। भने जब खाना खान्छौँ, खाना खाने बेलामा हामीले कुरा गर्दै खाना खाने अथवा मोबाइल हेर्दै हाँस्दै होइन कुनै काम गर्दा गर्दै रनिङ गर्दा गर्दै हामीले यसरी खान्छौँ भने त्यो बेला पनि चोकिङ हुने एकदमै मेन चान्स हुन्छ भने अर्को भनेको small object accidentally entering the airway। हामीले कुनै पनि चिज मुखमा हाल्छौँ, मुखमा राख्दा राख्दै कहिलेकाहीँ त्यो एक्सिडेन्टली निल्न सक्छ, त्यस्तो बेलामा पनि चोकिङ हुने चान्स हुन्छ भने अर्को चाहिँ poor swallowing ability in older adults or people with neurological disorder। Job neurological disorder हुन्छ त्यस्तो बेलामा जुन इपिग्लोटिसहरू अथवा फ्यारिङ्सहरूले राम्ररी काम गर्न सक्दैन, त्यस्तो बेला पनि चोकिङ हुने चान्स हुन्छ भने अर्को चाहिँ alcohol or drug intoxication affecting swallowing रिफ्लेक्सेसमा पनि चोकिङको चान्स हुन्छ भने यसरी चोकिङ हुँदाखेरि विभिन्न साइन एन्ड सिम्टमहरू डेभलप हुन्छ। यदि माइल्ड अब्स्ट्रक्सन भएको छ अथवा पार्सियली एयरवे अब्स्ट्रक्सन चोकिङ भएको छ भने त्यो बेला चाहिँ कफिङ रिफ्लेक्स अथवा फोर्सफुली कफ चाहिँ आउन सक्छ। यसरी फोर्सफुली कफ आउँदाखेरि बाहिर निस्क्यो भने त अब चोकिङ अब रिलिज भयो, तर कहिलेकाहीँ ननिस्किन सक्छ। यसरी कफिङ रिफ्लेक्स आउँछ, डिफिकल्टी इन स्पिकिङ हुनसक्छ, विजिङ, ग्यागिङको कुराहरू चाहिँ आउन सक्छ भने यदि कम्प्लिटली एयरवे अब्स्ट्रक्सन भयो भने सिभियर एयरवे अब्स्ट्रक्सन हुनसक्छ, जसले गर्दाखेरि inability to speak or cough, difficulty breathing, clutching the throat, high pitches breathing sounds or no sounds at all, पछि भएपछि बिस्तारै bluish lips, face or finger नेल्सहरू हुनसक्छ भने त्यसबाट पनि अझै निकाल्न सकेन भने पछि गएर लस अफ कन्सियसनेस र यदि यसलाई चाहिँ निकाल्न सकेन भने डेथ पनि हुन सक्ने चान्स छ। यसरी inability to talk, gagging sounds, waving arms widely for help, होइन, हेल्प माग्न सक्छ, difficulty breathing, weak or forceful cough, loss of कन्सियससम्म पनि हुन्छ र पछि गएर डेथ पनि हुन सक्छ। अब यसको म्यानेजमेन्ट के गर्ने त भन्दाखेरि if the person can cough or speak गर्न सक्छ भने चाहिँ encourage them to continue coughing, cough चाहिँ गरिराख्ने, ननिस्केसम्म उसले कफ गर्न सक्छ भने कफ चाहिँ जति सक्दो बेसरी चाहिँ कफ गर्न लगाउने। Do not interfere if they are able to breathe and cough effectively. Stay with the person and monitor their condition. अब यदि ब्रिथ, स्पिक एन्ड कफै गर्न सकेन भने एडल्ट छ, 1 इयरभन्दा माथिको चिल्ड्रेन छ भने उसलाई सोध्ने, are you choking? अनि त्यसपछि छिट्टो call for help or ask someone to contact emergency services गर्न साथै हामीले अब give 5 back blows between the shoulder blades using the heel of your hand गर्छौँ। यो चाहिँ दिने। यति गर्दा पनि अझ चोकिङ चाहिँ बाहिर निस्केको छैन, अब्स्ट्रक्सन बाहिर निस्केको छैन भने अब फेरि हामीले के गर्न सक्छौँ त, गिभ 5 एब्डोमिनल थ्रस्ट चाहिँ हामी दिन्छौँ। अब अझै एब्डोमिनल थ्रस्ट दिँदाखेरि पनि आएन भने चाहिँ अब यही कुरालाई फेरि रिपिटेडली चाहिँ हामी गर्छौँ, 5 back blows and 5 abdominal thrust until the object is expelled or the person becomes unconsciousness. यसरी हामीले उसलाई खोक्न लगाउने। अब खोक्न सक्छ भने जति बेसरी गर्न सक्छ खोक्न लगाउने। यदि खोक्न सकेको छैन भने चाहिँ हामीले पछाडिबाट बिस्तारै अलिकति अगाडि ढल्काएर हामीले पछाडिबाट 5 ब्याक ब्लोज चाहिँ दिन सक्छौँ। अब यति दिँदाखेरि पनि आएन भने चाहिँ अब हामीले यसरी जुन पेटमा जुन हाम्रो जिफोइड प्रोसेस छ त्यसमा चाहिँ हामीले एब्डोमिनल थ्रस्ट चाहिँ यसरी दिन सक्छौँ। अब यदि पर्सन अनकन्सियस भयो भने के गर्ने त भन्दाखेरि call emergency medical service immediately, carefully lower the person to the ground, begin CPR if trained, check the mouth for any visible object before giving breaths, continue CPR until help arrives or the person recovers. यदि इन्फ्यान्ट छ भने के गर्ने भन्दाखेरि hold the infant face down along your arm, forearm, give 5 back blows between the shoulder blades, turn the infant over and give 5 chest thrusts using 2 fingers. Repeat until the object is removed or emergency help arrives. Do not perform abdominal thrust on chest. यसरी पिक्चरमा देखाए जस्तै पछाडि हामीले यसरी फर्काएर ब्याक ब्लोजहरू चाहिँ दिन सक्छौँ 5चोटि। यसरी पनि अझै आएको छैन भने अब हामीले चेस्ट थ्रस्ट चाहिँ दिन्छौँ चाइल्डलाई अथवा यो इन्फ्यान्ट चाइल्डलाई। अब यसरी इमर्जेन्सी कन्डिसनलाई हामीले के गरेर प्रिभेन्ट गर्न सक्छौँ? Prevention is better than care. त्यही भएर जहिले पनि खाना खाँदाखेरि chew food thoroughly and eat slowly, avoid talking or laughing while eating, keep small object away from children. किनभने सानो बच्चाहरूले जे कुरा पनि मुखमा हाल्छ र उसले निल्छ, त्यस्तो बेलामा चाहिँ यो अब्स्ट्रक्ट हुनसक्छ अथवा चोकिङ हुनसक्छ। त्यस कारणले गर्दाखेरि keep small object away from children, supervise young children during meals and plays. अब निमोनिक्समा हामीले कफलाई सम्झिन सक्छौँ। यो चोकिङको फर्स्ट एड म्यानेजमेन्टमा कफ भन्नाले C for check for choking, O for observe breathing, U for use back blows and give abdominal thrust, and H for help arrives hospital refer चाहिँ हामी गर्छौँ। यति गरेर पनि भएन भने हामीले सम्झिनुपर्ने कुरा भनेको choking is a life threatening emergency होइन। यो कुनै हामीले अलिकतिको हेलचेक्राइले गर्दाखेरि यो लाइफ थ्रेटनिङ हुनसक्छ भने early recognition and prompt first aid can save a person's life. त्यही भएर हामीले चोकिङको फर्स्ट एड जान्नुपर्छ सबैले। Thank you. Thank you for watching my video. Please subscribe the channel.